ल मित्रजनहरू, तपाईँहरूसम्म छोटो भिडियो बनाइरहेको छु मैले। विशेष गरेर यो चाहिँ हाम्रो यो मुल घर हो हजुर। विशेष गरेर आफ्नै देश, आफ्नै भूगोल, आफ्नै भूमि। तपाईँ विशेष गरेर माथि यहाँ पापा बसिराख्नु भएको छ, माथि बसिराख्नु भएको छ, माथि घाम तापेर बसिराख्नु भएको छ। जाडो सिजन छ अहिले, माघको महिना हो। र विशेष गरेर यो तपाईँको यो मुल घर हो। यो तपाईँको मुल घर हो। र अहिले लगभग हामी छुटिसके पनि विशेष गरेर उतापट्टि खिम त मैले पनि बनाइरहेको छु, बनाउँछु, तर त्यो खिममा सरेको छैन। अहिले मुल घरमै बसिरहेको छौँ सबै हामी भाइ बुहारीहरू, पापा आफू सबै हामी यही घरमा बस्छौँ, यही मुल घरमा बस्छौँ अहिले। र पापा हुनुहुन्छ। र विशेष गरेर मैले भनिहालेँ, आफ्नै देश, आफ्नै भूगोल, आफ्नै भूमि र आफ्नै भूमिमा आफ्नै खिम हुनु एकदम राम्रो खुसी हो। र हजुरहरूले कतिले बनाउँदै हुनुहुन्छ होला, कतिले बनाउने सोचमा हुनुहुन्छ होला, कतिले बनाइसक्नु भयो होला। र विशेष गरेर विदेशतिर जाने जति जानुभएको छ तपाईँहरू, जुन देशमा गए पनि कमाएर पनि आफ्नै देश फिर्केर आउनु होला, आफ्नै भूगोल, आफ्नै भूमिमा फिर्केर आउनु होला भन्ने तपाईँलाई सुझाव सल्लाह दिन चाहन्छु। र अर्को देशमा बस्नु भनेको राम्रो पनि हुँदैन। र तपाईँहरूलाई आफ्नै देशमा अनि आफ्नै भूमिमा फिर्केर जहाँ रहे पनि संसारमा, संसारभरि जताततै छरेर बसे पनि नेपालीहरू आफ्नो देश फिर्केर आउनु होला। र तपाईँहरूसम्म यो मैले छोटो भिडियो बनाएर आज चाहिँ मैले विशेष गरेर यो पापा बसिराख्नु भएको छ। र अन्तदेखि मैले थोरै यो मुल घरको भिडियो बनाएँ र तपाईँहरूसम्म यो छोटो भिडियो छोड्दै तपाईँहरूबाट अहिले म लगभग बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।